केही समय अगाडि यहाँ भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुक आउनुभएको थियो भने यहाँनिर चाहिँ नेपालको 5 घन्टे ट्रान्जिटमा चाहिँ त्यो समय सदुपयोग गर्दै नेपालको भ्रमण गर्नुभएको थियो र भ्रमण गर्दाखेरि चाहिँ उनले चाहिँ स्वयम्भूनाथ र यो बौद्धनाथ दर्शन गर्नुभएको थियो। उहाँलाई चाहिँ जिग्मे खेसर नामगेल वाङचुक भुटानका राजालाई चाहिँ स्वागत गर्नको लागि नेपालको परराष्ट्र मन्त्री आर्जु देउवाले एयरपोर्टमा गएर स्वागत गरेका थिए भने नेपालको जनताहरू पनि एकदम हर्ष उल्लासको साथमा उहाँलाई स्वागत गरेका थिए भने उहाँले चाहिँ यो स्वयम्भूनाथ र बौद्धनाथको दर्शन गर्नुभएको थियो। भुटान एउटा बौद्ध धर्मावलम्बी देश भएको कारणले गर्दा जुन भुटानका राजा हुनुहुन्छ उहाँ चाहिँ एउटा बुद्धको स्वरूपमा पनि मानिन्छन्। त्यस कारणले गर्दा यहाँनिर चाहिँ नेपालमा स्वयम्भूनाथ र बौद्धनाथ जुन शान्तिको देश भनेर पनि चिनिन्छ बौद्धनाथ र स्वयम्भूनाथलाई, त्यही भएको कारणले उहाँले चाहिँ यहाँ दर्शन के अरे भ्रमणको क्रममा यहाँ दर्शन गर्नुभएको थियो भने यहाँ आइसकेपछि जनमानसमा जुन भुटानबाट नेपालीहरू लखेटिएका थिए उहाँहरूको मनमा विभिन्न किसिमका क्वेसनहरू उत्पन्न भएको थियो, जुन भुटानबाट नेपालीहरूलाई किन लखेटिएको थियो भनेर। Hi, this is RK, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। अहिले हामी ठ्याक्कै स्वयम्भूनाथमा आइसकेका छौँ। तपाईँहरूलाई नयाँ नयाँ भिडियोको साथमा नयाँ जानकारी दिँदै भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि को कोले नयाँ साथीहरू हुन्छ, को को नयाँ साथीहरू हुन्छ उहाँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्लस अल आइकनमा थिचेर बेल आइकनमा थिचिदिनु होला, ताकि हाम्रो सबभन्दा पहिलो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। आउनुहोस् हाम्रो भिडियो यहाँ स्वयम्भूनाथबाट सुरु गरौँ। भुटानबाट नेपालीहरूलाई किन लखेटियो भन्ने विषयमा सायद कतिपयलाई थाहा छैन होला। सायद भुटानबाट नेपालीहरूलाई किन लखेटियो र नेपालमा किन भुटानी शरणार्थी राखियो भनेर धेरैजसो मनमा त्यो जिज्ञासा होला सायद। अनि भुटानबाट आएका जुन भुटानी शरणार्थी, नेपाली भाषी भएका भुटानी शरणार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जिग्मे खेसर नामगेल वाङचुक जो भुटानका राजा छन् उनी नेपालमै जन्मेका थिए। 1980 21 फेब्रुअरीमा उनको जन्म प्रसुति गृहमा भएको थियो, नेपालको काठमाडौँ उसमा जिल्लामा भने उनले लगभग लगभग 5 वर्ष जति नेपालमै सानो छँदा नेपालमै बिताएका थिए। उनको जन्मस्थल प्रसुति गृहमा थियो भने काठमाडौँमा उनी बसेका थिए। भुटानीहरूलाई भुटानबाट जुन नेपाली भाषी भुटानीहरू थिए त्यहाँ भुटानबाट तिनीहरूलाई किन नेपालमा लखिदियो भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको त्यो टाइममा चाहिँ 1988मा चाहिँ त्यहाँनिर जनगणना गरियो र जनगणना गरियो त्यो क्रममा चाहिँ 1990मा चाहिँ त्यहाँबाट नेपाली भाषी भुटानीहरूलाई चाहिँ भुटानबाट नेपाल लखेटियो, नेपाल लगायत इन्डिया पनि लखेटियो। तर अहिले हाल उहाँहरू चाहिँ कतिपय भुटानी शरणार्थीहरू चाहिँ उता कोही ठाउँमा पुर्याइसकेको छ भने उहाँहरूलाई चाहिँ कोही अमेरिका, कोही युएसए, के अरे कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युरोपतिर पठाइसकेको छ भने उहाँहरू चाहिँ गइसक्नु भएको छ भने कतिपय चाहिँ अझै पनि नेपालमै हुनुहुन्छ। नेपालमै बसेर चाहिँ भुटान जान पाइन्छ कि भन्ने आशमा चाहिँ मर्ने बेलामा चाहिँ भुटानमै मर्न पाइन्छ कि भनेर आशमा चाहिँ यहीँ बसिराख्नु भएको छ भने यो कुरा चाहिँ भुटानले चाहिँ सोच्नुपर्नेछ। हामीले पनि भन्छौँ कि भुटानले एक फेर उहाँहरूको बारेमा सोचिदियोस् भनेर। अनि अरू के छ भन्दाखेरि यो भुटानीहरूलाई के अरे नेपाली भाषी भुटानीहरूलाई चाहिँ भुटानबाट किन लखेटियो भनेर एकजना जुन युट्युबर हुनुहुन्छ शेषमणि भन्ने नामक युट्युबर, उहाँले चाहिँ सोध्नु भएको थियो, जुन प्रकार यसरी भुटानका तर्फबाट एन्सर आएको थियो।
यहाँलाई नेपालमा धेरै धेरै स्वागत छ सर।
धेरै धेरै धन्यवाद, स्वागत।
अब his majesty king Jigme Wangchuck आउँदै हुनुहुन्छ, नेपालमा आउनुभएको छ, स्वयम्भूनाथको दर्शन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लागिरहेछ नि?
हजुर, वाङ्चुक किङ जिग्मे खेसर वाङचुकको हजुर हामीले धेरै धेरै खुसी। अब राजा पहिलोचोटि यहाँ पाल्नुहुँदैछ गर्दाखेरि अब यहाँको अब हामी भुटनिस जनता या जुन हामी यहाँ नेपालमा बस्छौँ धेरै धेरै एक्साइटेड पनि छ, खुसी पनि छ भनौँ न।
अब इतिहासका विभिन्न कालखण्डदेखि भुटान र नेपालको निकै नै लामो र सुमधुर सम्बन्ध छ होइन? यो सम्बन्धलाई प्रगाढ बनाउनको लागि भुटानका राजाको नेपाल भ्रमणले कस्तो भूमिका खेल्ला?
अब यो हाम्रो इतिहासको हजुरले भन्नुभयो नेपाल र भुटानको जुन सम्बन्ध रिलेसनसिप इतिहासमा त धेरै राम्रो हुँदैछ, बिचमा अलिक यताउता अब है त्यो राजनीतिक हजुर त्यो चाहिँ अब बुझ्नुमा एकदम राम्रो गहिरोसँगले बुझ्नु पऱ्यो भने त्यो भुटान सरकारले त्यस्तो कहिले त्यस्तो गर्नुभएको छैन।
नेपाली लखेटिए भन्ने पनि गुनासो आयो होइन?
त्यसको इतिहास तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने जुन मान्छे उताबाट आउनुभयो उहाँहरूको आफ्नो गल्ती छ जस्तो लाग्छ मलाई, हामीले पछि बुझेपछि। अनि त्यो म सफा प्रष्टसँगले भन्छु। त्यो गर्दाखेरि अहिले नेपाल र भुटानको जुन अब अस्ति भर्खरै हाम्रो नेपालको पूर्व राजा पनि उता जानुभएको रहेछ, अनि अहिले राजा पनि एकछिनको लागि पनि यता पाल्नु हुँदैछ। त्यसले गर्दाखेरि देश र देश, भुटान र नेपाल र जनता जनताको बिचमा धेरै सम्बन्ध अब अलिक राम्रो होला जस्तो लाग्दछ।
भनेपछि भुटानका राजाले नेपालका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई नेपालमा भेट्ने कुनै कार्यक्रम छैन होइन?
त्यस्तो छैन रहेछ, त्यस्तो छैन।
भनेपछि विश्वभरका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर बौद्धनाथ र स्वयम्भूनाथ हो। जिग्मेज्यू राजा नेपालमा आइसकेपछि उहाँले जसरी यी दुई ठाउँमा आफ्नो भ्रमण तय गर्नुभएको छ, यसले विश्व सामु नेपालमा यति राम्रा कला सम्पदा भएको ठाउँ रहेछ भनेर उहाँले पनि विश्व सामु नेपाललाई चिनाउनको लागि भूमिका खेल्दै हुनुहुन्छ। उहाँले के सन्देश लिएर जानुहुन्छ नेपालबाट?
त्यो अब स्पष्ट हामीले उहाँको विचार के हो त्यति त भन्नु हामीले त्यति आउँदैन, तर यस्तो अब जेनरलमा एउटा कुरा बुझ्नु पऱ्यो भने त्यही हो हजुरले भन्नुभएको छ, बौद्ध धर्मको नेपालमा धेरै ठाउँहरू छ। अब बुद्धिस्टहरू पनि कति भुटानी मान्छेहरू बुद्धिस्ट पनि कति यहाँ तीर्थको लागि आइरहेछ। नेपालमा महत्त्व ठाउँहरू छ बुद्ध धर्मको, बुद्धिस्टको भनेर नि अब हाम्रो राजाले पनि त्यो मान्यता राख्नुभयो। त्यसलाई अब त्यसको अब सन्देश चाहिँ के होला भने त्यही हो, अब जो भुटान र नेपालको एउटा कल्चर भनौँ, एउटा इतिहासमा एकदम लगभग एउटै एउटै छ। अनि त्यसमा नेपाली जनताले पनि बुझिदिनुहुन्छ होला, भुटान जनताले पनि बुझिदिनुहुन्छ होला कि देश र देश मिलेर, जनता र जनता मिलेर बस्यो भने एउटा रिजनमा हो नि हामी त चाहिँ एउटा छिमेकी देश हो, छिमेकी मुल्क हो, त्यही भन्नु खोज्नुहुन्छ होला जस्तो लाग्छ हजुर।
ठिक छ, भविष्यमा नेपाल र भुटानको सम्बन्ध साँच्चीकै पनि झनै प्रगाढ होस्। राजाको यो भ्रमणले नेपालीहरूलाई एक किसिमको सकारात्मक सन्देश दियो। भुटानमा पनि भुटान र नेपालको राम्रो सम्बन्ध छ भन्ने किसिमको मेसेज सिङ्गो विश्वलाई जान जरुरी छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हजुर, मैले अलिकति अगाडि भन्नुभएको जस्तो त्यो देश र देश, जनता र जनता मिल्नुपर्छ हजुर, छिमेकी मुल्क हो है हजुर। एकअर्काको त्यो गुनासो होला सानोतिनो, त्यो बिर्सिनुपर्छ, अब अगाडि बढ्नुपर्छ हजुर। अब अहिले ग्लोबल ट्रेन्ड भन्छ, कति के अरे विदेशको त्यो सुपर पावर देशहरू कहाँ कहाँ पुगिसक्यो, हामी त्यस्तो बस्नु मिल्दैन होला, अगाडि बढ्नु पर्ला। जुन दुईजना
किनकि दक्षिण एसियाको अन्तिम राजसंस्था भएको मुलुक भुटान हो। नेपाल पनि थियो तर नेपालमा गणतन्त्र आइसक्यो।
हजुर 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 त्यसमा अब भुटान हो अन्तिम देश भन्दा पनि अब अहिले हाम्रो शान्ति देश नै मान्छु गर्दाखेरि जनता खुसी नै छ माथि। अनि अब राजा र राजाको एक अर्काको राजा यहीँको राजा उता पाल्ने, उताको राजा यता पाल्नु भएपछि अब अघि भनेको जस्तो धेरै सन्देशहरू पुऱ्याउँछ होला जनतालाई।
हस्, धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् हजुर, thank you.
भने त्यसपछि उनले चाहिँ राजालाई पनि स्वागत गरेको थिए। तर त्यो स्वागत गर्ने क्रममा चाहिँ एउटा टेलिभिजनले चाहिँ उहाँको खेदो खनेको थियो,
King, welcome. His Excellency, your message to Nepali people. Thank you, sir. Thank you.
तर उनले चाहिँ केही त्यसको खेदो केही वास्ता नगरिकन आफ्नो बाटो बढिराखे। त्यही भएको कारणले आफ्नो जीवनमा जे जस्तो घटना घटे पनि, जे जस्तो कसैले खेदो खने पनि अगाडि चाहिँ बढिराख्नुपर्छ भनेर उनले चाहिँ आफ्नो युट्युब मार्फत सन्देश दिएका थिए। तर नेपालमा चाहिँ भुटानका राजालाई चाहिँ एकदम भव्यताका साथमा स्वागत गरेका थिए भने हामीले पनि त्यहाँनिर हेर्न पाइएका थियौँ, नजिकबाट नपाए पनि। नजिक भन्दा पनि नजिक त नजिकै थियौँ हामीले, नजिकबाटै उहाँको दर्शन गरेको थियौँ भने अलिकता के छ भने त्यहाँ चाहिँ उहाँलाई भेट्नको लागि मात्रै भए पनि मान्छेहरू एकदम धेरै नै एकदम उत्साहितपूर्वक त्यहाँनिर जम्मा हुनुभएको थियो। विशेष गरेर स्वयम्भूनाथ र बौद्धनाथ दुईटा स्टुपा, स्वयम्भूनाथको महाचैत्य विहारमा र बौद्धको चैत्य स्टुपामा गएर पूजासुजा गरेर उनले चाहिँ दर्शन गरेका थिए भने केही समय नेपाल बिताइसकेपछि उनी फेरि आफ्नै देशमा फर्केका थिए। तर एउटा उनी नेपालमा आइसकेपछि एउटा सन्देश के आयो भन्दाखेरि नेपाल पनि एउटा शान्तिको प्रतीक मानिने बुद्ध जन्मेका जुन नेपाल छ, नेपालमा चाहिँ शान्तिको प्रतीक मानिने ठाउँ छ है, त्यहाँ गएर सबैले दर्शन गर्नुपर्छ भनेर त्यो चाहिँ सन्देश दिएर गएका थिए। के यहाँ बौद्धमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सेतो कलरले लिपिएको यो जुन स्टुपा छ तिलिक्क तल्किरहेको, त्यो मजाको देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने आज यहाँनिर चाहिँ भुटानका राजा आउँदैछन् रे भनेर यहाँ चाहिँ विभिन्न तहका सुरक्षाकर्मीहरू यहाँ परिचालन गरिएको छ भने अनि हिजो मात्रै काठमाडौँ महानगरपालिकाले पनि वरिपरि सबैतिर सरसफाइ गरेर गएको थियो भने आज चाहिँ यहाँ बौद्ध, यो जुन बौद्ध छ, बौद्धमा चाहिँ यहाँ चाहिँ भुटानका राजा आउँदैछन् भने जहाँसम्म लाग्छ एयरपोर्टमा चाहिँ प्लेन आइसकेको छ भने अब यहाँनिर चाहिँ आउनलाई बाँकी छ भने यहाँ हेर्न सकिन्छ सुरक्षाको लागि सुरक्षाकर्मीहरू खटाइएको छ यहाँ वरिपरि भने यहाँ हेर्न सक्नुहुन्छ भने हामी यहाँनिर हेर्दैछौँ के चल्दैछ कसो चल्दैछ भनेर भने यहाँ जुन बौद्ध देख्न सक्नुहुन्छ, जुन यो स्टुपा छ, यो स्टुपा चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूको लागि एकदम महत्त्वपूर्णको साथमा एउटा यो स्तूपलाई हेरिन्छ भने यो ठाउँमा चाहिँ विभिन्न ठाउँबाट विभिन्न देशबाट मान्छेहरू आएर यहाँ पूजापाठ गर्नुहुन्छ भने दर्शनको लागि मात्रै भए पनि विभिन्न संसारमा जता पनि जहाँ पनि छरिएको हुनुहुन्छ बुद्ध धर्मावलम्बीहरू, उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ, यहाँ आएर घुमफिर गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ भने यो ठाउँ चाहिँ विश्व सम्पदामा पनि समावेश गरिएको छ। त्यही भएको कारणले गर्दा होला सायद यो बौद्ध भन्ने बित्तिकै सबैलाई प्रायः सबैलाई थाहा हुन्छ भने यो घुम्नको लागि पनि धेरै ठाउँ धेरै संसारमा विभिन्न देशबाट पनि यो घुम्नको लागि आउने जमात भरिन्छ, यहाँनिर जमात हुन्छ भने यहाँ हेर्न सकिन्छ हाम्रो के अरे भुटानका राजालाई स्वागत गर्नको लागि भए पनि यहाँनिर लामाहरू आउनु भएको छ भने विभिन्न तहका सुरक्षाकर्मीहरू पनि आउनु भएको छ, यहाँ हेर्न सकिन्छ। ओम माने प्रेमा ओम जय। यहाँनिर ओम सरी यहाँनिर चाहिँ भुटानका राजालाई स्वागतको लागि यहाँ मान्छेहरूको धेरै नै भिड छ भने यहाँ लामादेखि लिएर सुरक्षाकर्मी सबैजना यहाँनिर भेला भइराख्नु भएको छ नि। उता भुटानका राजा जो हुनुहुन्छ आइसक्नु भएको छ, अहिले एयरपोर्टबाट झरिसक्नु भएको छ भने यहाँनिर हेर्न सकिन्छ सबै यहाँ उहाँको स्वागतको लागि मात्रै भए पनि यहाँ मान्छेहरू जम्मा हुनुभएको छ।
आज चाहिँ यहाँनिर बन्द रहेछ, के अरे भुटानका राजा आउने भएको कारणले होला सायद आज यहाँ बन्द गरिएको छ भने भुटानका राजा आइसकेपछि चाहिँ यो भुटानका राजा भ्रमण गरिसकेपछि चाहिँ खोल्नुहुन्छ होला। अहिले हालको लागि चाहिँ बन्द छ भने यहाँ माथि गएर यसो फोटोसोटो खिचौँ, भिडियोसिडियो खिचौँ भने अलि आज चाहिँ बन्द रहेछ, त्यही भएको कारण माथि जान पाइएन। सो हामी चाहिँ यतै घुम्दै राजालाई कुर्दै हो छैन, त्यही भएको कारणले यहाँनिर चाहिँ राजाको लागि यहाँ बसिराख्नु भएको छ भने यहाँ चाहिँ विभिन्न सुरक्षाकर्मीदेखि लिएर यहाँ लामाहरू पनि यहाँ उहाँहरूलाई नै कुरिराख्नु भएको छ भने भुटानका राजालाई कुरिराख्नु भएको छ भने उहाँलाई हेर्नको लागि भए पनि विभिन्न ठाउँबाट मान्छेहरू आएर यहाँ बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यसो कुरो बुझ्दाखेरि चाहिँ यहाँनिर राजाको आवागमन भइसके जस्तो छ। हामी पनि यहाँ कुरिरहेछौँ यहाँ हेर्नको लागि भने। यहाँ चाहिँ सबैजनालाई मिलाइरहेछ भने यहाँनिर लाइनबद्ध भएर बसिराख्नु भएको छ। राजाको पर्खाइमा यहाँ घुइँचो लगाइरहेको छ भने त भुटानका राजाको जुन यहाँ भ्रमण थियो उहाँ चाहिँ यहाँ सवारी हुँदै हुनुहुन्छ भने उहाँकै पर्खाइमा हामी चाहिँ यहाँ बसिरहेछौँ। कतिखेर आउनुहुन्छ र हेरौँला भनेर भने यहाँ हाम्रो लामाहरू पनि यहाँ बसिराख्नु भएको छ। अब उहाँहरू जहाँसम्म लाग्छ उहाँभित्र इन्ट्री गरिसक्नु भएको जस्तो छ। अब let's see, यहाँ चाहिँ लाइन मिलाइँदैछ भने हामी पनि यहाँ पर्खाइमा नि खादाहरू सबै रेडी भइसकेको छ, यहाँनिर सबै भइसकेको छ भने यहाँनिर चाहिँ उहाँको स्वागतको लागि सबैजना रेडी भइसक्नु भएको छ। यहाँनिर चाहिँ इभेन हाम्रो यहाँ पर्यटकहरू पनि यहाँ उहाँकै स्वागतको लागि बसिराख्नु भएको छ जस्तो छ। आज चाहिँ उहाँको भ्रमण यहाँ अनि त्यसपछि स्वयम्भूमा पनि जानुहुन्छ होला। यहाँ भ्रमण सिद्धाएर उता स्वयम्भूमा जानुहुन्छ। हामी पनि एकछिन स्वयम्भूमा जानु पर्ला भन्ने सोचिरहेछौँ भने यहाँ पुरा म्यानेजमेन्ट गरिराख्नु भएको छ। यहाँ चाहिँ सुरक्षाकर्मी दाजुले चाहिँ यहाँ पुरै म्यानेजमेन्ट गरिराख्नु भएको छ। यो लाइनहरू सबै मान्छेहरू यताउति गरिराख्नु भने यहाँ जहाँसम्म लाग्छ आइसक्नु भएको छ। हेलिकप्टर चाहिँ आइसकेको छ। यहाँनिर चाहिँ महानगरको तर्फबाट पनि टोलीहरू आइसक्नु भएको छ। मतलब यसको मतलब यहाँ उहाँ यतातिर आइराख्नु भयो होला, बाटोतिर आइसक्नु भएको छ। यसको मतलब यहाँ महानगरको टोली पनि आइसक्यो भनेपछि, किनभने महानगरपालिकाले चाहिँ उहाँलाई स्वागत गर्ने, बालेन शाहले स्वागत गर्ने भनेर भनिएको थियो भने यहाँ पनि भित्र छिर्ने भनेर सबै यो मिलाइसकेको छ लाइन।
एकदम चासोपूर्वक यहाँनिर चाहिँ उहाँलाई कुरिएको छ, उहाँलाई कतिखेर आउनुहुन्छ भनेर निहाल्दै हुनुहुन्छ सबैजनाले, हेर्न सकिन्छ यहाँनिर। भने महानगरको टोली पनि आइसकेको छ भन्नेपछि यहाँभित्र आइसक्नु भएको छ। उहाँ चाहिँ यहाँभित्र आइसक्नु भएको छ भनेर यहाँ सङ्केत आइसकेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, दौडादौड भइरहेको छ। उहाँ चाहिँ यहाँ प्रवेश गरिसक्नु भएको छ भने यहाँ हेर्नेको जमात छ भने यहाँ सुरक्षाकर्मीको घेरामा हुनुहुन्छ उहाँ चाहिँ। पहिलो सुरुमा यता भित्र गइराख्नु भएको छ भने यहाँ सबैजनाले चाहिँ फोटोको लागि चाहिँ भिडियोको लागि चाहिँ यहाँ मारामार हानथाप भइरहेछ भने यहाँनिर उहाँको आगमन भइसकेको छ भने अहिले चाहिँ उहाँ भित्र छिरिसक्नु भएको छ भने यहाँनिर हेर्न सकिन्छ उहाँको लागि भनेर यत्रो जमात देख्न सकिन्छ। यति भिड छ अहिले चाहिँ उहाँकै दर्शनको लागि भने उहाँलाई हेर्नको लागि भने माथि अहिले उहाँ माथि जानुभएको छ। यहाँनिर चाहिँ एकदम टाइट सुरक्षाको साथमा यहाँ भुटानका राजा आइसक्नु भएको छ भने वाङचुङ आइसक्नु भएको छ यहाँनिर चाहिँ भने माथि अहिले माथि पूजा दर्शनको लागि जानुभएको छ भने यहाँबाट हेर्न सकिन्छ हाम्रो यहाँ सुरक्षाको लागि।
अहिले चाहिँ उहाँ माथि पूजापाठमा हुनुहुन्छ भने यहाँनिर चाहिँ यहाँभित्र पनि जानुहुन्छ भनेर यहाँ लाइन मिलाइँदैछ। यहाँनिर चाहिँ भुटानका राजाले चाहिँ यहाँ पूजापाठ गरेर अहिले यहाँबाट हिँडिसकेका छन् भने अनि हामी पनि पछाडि पछाडि जाँदैछौँ। एक परिक्रमा गर्नै पर्यो होइन यहाँ आइसकेपछि, त्यही भएको कारणले यहाँ पछि पछि हामी पनि जाँदैछौँ भने भुटानका राजा चाहिँ यहाँबाट हिँडिसक्नु भएको छ भने हामी पनि अलिकति पछाडि पऱ्यौँ। अनि हामी पनि पछाडि पछाडि हेर्दै गइरहेका छौँ भने भुटानका राजा जो वाङचुङ हुनुहुन्छ उहाँ चाहिँ यहाँ गइराख्नु भएको छ भने हामी उहाँलाई पछाडिबाट हेर्दै गइरहेका छौँ भने उहाँ चाहिँ यहाँ पूजापाठ गरेर यहाँ दर्शन गरेर यहाँबाट चाहिँ स्वयम्भूको लागि हिँडिसक्नु भएको छ भने हेर्न सकिन्छ।
पत्तै पाइएन भने यहाँबाट यहाँनिर हेर्न सकिन्छ। यहाँबाट चाहिँ फोटो खिच्नको लागि बसिराख्नु भएको छ भने यहाँ चाहिँ
ल अब भयो, यो बाटोमा जाउँ म चाहिँ।
यहाँ देख्न सकिन्छ निकै नै भिडभाड यहाँ भइरहेको छ भने उहाँ यहाँबाट हिँडिसक्नु भएको छ। स्वयम्भूको सायद स्वयम्भूको लागि हिँड्न लाग्नु भएको जस्तो लाग्यो। सुरक्षा गार्डका सुरक्षा एकदम भिडभाड छ। सरी, सुरक्षाकर्मीहरूलाई पनि धौधौ परिरहेको छ यहाँ भिड कन्ट्रोल गर्नलाई भने यहाँ चाहिँ जो भुटानका राजा हुनुहुन्थ्यो उहाँ भुटानका राजा चाहिँ हिँडिसक्नु भएको छ यहाँबाट भने बौद्ध गेट जुन हामी पनि यहाँबाट हिँड्दैछौँ। गाडी आइसकेको छ लिनलाई भने हामी यहाँ
मैले कहिले देखेन अरे।
उहाँ चाहिँ अहिले उता बाटोमा कुरा गरिराख्नु भएको छ भने यहाँबाट अब हिँड्नको लागि यहाँबाट रेडी भइसक्नु भएको छ भने यहाँ हेर्न सकिन्छ गाडी पनि आइसकेको छ। यहाँनिर चाहिँ जो जो हेरेको छैन उहाँ चाहिँ यहाँबाट हेरिराख्नु भएको छ भने यहाँबाट चाहिँ जान दिइएको छैन, किन एउटा सुरक्षाको हिसाबले पनि अलि गाह्रो गाह्रो छ यहाँ उहाँलाई भेट्नलाई भने कोही चाहिँ भेट्नको लागि भए पनि त्यहाँ गइराख्नु भएको छ भने अहिले गाडी चलिसक्नु भएको छ।
टोली अब छ कि छैन, उता अरूहरू गाडी पनि भरिदिनु पऱ्यो, कोही पछाडि छन् होइन, टोली कुरेर बस्यो रेडी हो निस्किनुलाई। ल गुड्यो गाडी, गुड्यो।
यहाँबाट हिँडिसकेको छ टोली भने यहाँ हेर्न सकिन्छ। अब एकैचोटि स्वयम्भू यहाँ एकदम बाक्लो सुरक्षा खटाइएको थियो भने अहिले यहाँ पूजासुजा गरेर चाहिँ भुटानका राजा चाहिँ यहाँबाट हिँडिसकेका छन् भने हेर्न सकिन्छ। पुरै रोडै पुरै उ गरिएको छ, ब्लक गरिएको छ, हेर्न सकिन्छ।
एक टोली अगाडि गइसकेको छ भने एक टोली यता पछाडि जाँदैछ, अझ यहाँ पर्खँदैछ भने यहाँनिर हेर्न सकिन्छ। भने हामी पनि उहाँकै लागि यहाँ कुरेर बसेको, तर यहाँ गइसक्नु भएको छ। अब स्वयम्भूको लागि निस्किसक्नु भएको छ भने यहाँ सरकारी कर्मचारीदेखि लिएर सुरक्षा प्रहरी सबैजना यहाँबाट निस्किसक्नु भएको छ र जो गस्तीको लागि टोली आउनुभएको थियो उहाँ पनि निस्किसक्नु भएको छ। यहाँबाट चाहिँ बाक्लो सुरक्षा यहाँ खटाइएको थियो भने अब स्वयम्भूमा, यहाँबाट स्वयम्भूमा जाँदै हुनुहुन्छ भने हेर्न सकिन्छ। चारैतिरको गाडी रोक्का गरिएको छ सबैतिर भने म पनि यहाँबाट निस्किन्छु, निस्किने हो यहाँबाट।